निपाह भाइरसले यो जुन पश्चिम बङ्गालतिर सङ्क्रामक अवस्था निम्त्याएको अवस्थामा नेपालमा पनि सचेतनता बढाएको छ, तर कसरी कसरी कामहरू भइरहेछन् पछिल्लो समय?
हाम्रो छिमेकी मुलुक भारतको पश्चिम बङ्गालमा स्वास्थ्यकर्मी सङ्क्रमित भइसकेपछि र उनीहरूमा पुष्टि भइसकेपछि हामीहरूले चाहिँ हाम्रो भने खुला चाहिँ सीमा नाका भएको हुनाले हाम्रा सीमा नाकामा रहेका हेल्थ डेस्कहरू जो चाहिँ भने सधैँ आउँछन् तिनीहरूलाई निपाह भाइरसको लागि पनि निगरानी गर्न, स्क्रिनिङ गर्न हामीले चाहिँ भन्नाले उहाँहरूलाई भने खटाइसकेका छौँ र उहाँहरूले त्यही अनुसार गरिरहनु भएको छ। र साथै कुन कारणवश अब नेपालभित्र सङ्क्रमण चाहिँ हुन सक्यो भने, सङ्क्रमण भयो भने त्यो सङ्क्रमण चाहिँ निदान गर्नलाई चाहिने चाहिँ किट्सहरू, हाम्रा चाहिँ प्रयोगशालाहरू, त्यसपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई, ट्रिटमेन्ट गर्नलाई चाहिने चाहिँ हाम्रा अस्पतालहरू, जनशक्तिहरू सबैलाई चाहिँ हामीले पूर्व तयारी अवस्थामा राखेका छौँ।
हजुर, अब विभिन्न खालको सङ्क्रमणहरू अब यसले चाहिँ अलिकति सङ्क्रमणकै अवस्था भए भए आउला कि भन्ने खालको सर्वसाधारणमा चास पनि देखिएको छ होइन? हेर्दाखेरि निपाह भाइरस के हो भन्ने खालको कुराहरू पनि देखिन्छ। अब यसलाई सचेतनाको रूपमा चाहिँ कसरी अब प्रदेश स्थानीय तह रूपमा तहगत रूपमा कसरी यहाँले सावधानी अपनाउनको लागि पहल गर्नुभएको छ?
हजुर, किनभने प्रायः जसो नेपालमा चाहिँ योभन्दा पहिले चाहिँ निपाह भाइरस पुष्टि नभएको, जबकि विश्वमा चाहिँ 26-27 वर्ष नै अब मलेसियाहरू, त्यसपछि भारतमा र बङ्गलादेशमा पनि 2001 देखि पुष्टि भएको भए पनि नेपालमा चाहिँ पुष्टि नभएको हुनाले बाहिरबाट नै भित्राउन सक्ने सम्भावनाको कुरा हो। त्यही भएर चाहिँ अब मेन प्राकृतिक स्रोत भनेको जुन फलफुल खाने चाहिँ चमेरो हुन्छ, त्यसको चाहिँ भन्नाले त्यो चमेरो भएको हुनाले त्यसको र्याल वा त्यसको शरीरको तरल पदार्थ वा सम्पर्कमा आयो वा त्यही अनुसार सुँगुरहरू, बाख्राहरू, अन्यहरू र सङ्क्रमित मानिसको सम्पर्कमा आयो भने मात्र सर्ने भावनाले अहिले नेपालमा हामीले एक नेपालभित्र नपसोस् भनेर त्यही अनुसार चाहिँ सचेतना, निगरानी, स्क्रिनिङ र यदि कुनै कारणवश पसिहाल्यो, पुष्टि भइहाल्यो भने त्यसको चाहिँ व्यवस्थापन गर्न, निदान गर्न चाहिँ तयारी गरेका छौँ भने आम नागरिकलाई पनि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विभिन्न सामाजिक सञ्जाल मार्फत आतङ्कित हुन होइन, सचेत हुन भनेर चाहिँ रोकथामका कसरी रोकथाम गर्न सकिन्छ भनेर सचेत बनाउने काम पनि भने गरिरहेका छौँ। तर पछिल्लो समय अब लक्किली नै भन्नुपर्छ, भारतमा नै त्यही दुईवटा केस मात्रै पुष्टि भए। त्यसपछि तिनीहरूसँग सम्पर्कमा रहेका 200 जतिलाई उहाँहरूले चाहिँ क्वारेन्टाइनमा राखेर परीक्षण गरिरहँदा उहाँहरूमा पुष्टि भएको छैन। त्यही भएर भारतमा नै अब बाँकी अन्य प्रदेशमा अन्य व्यक्तिहरूमा नसरेको हुनाले त्यो हामी जस्ता छिमेकी मुलुकमा पनि नआउला भन्ने चाहिँ एउटा चाहिँ आशाको किरण चाहिँ रहेको छ। तथापि त्यो चमेरो उडेर चाहिँ भने नेपाल आएको हुन सक्ने वा त्यहाँ बसेका मानिसहरू जसको लक्षण देखिएको थिएन, लक्षण नदेखेर नेपाल छिरिसकेको चाहिँ स्थितिमा रहेछ भने त्यो सम्भावना कायमै भावनाले हाम्रो चाहिँ निगरानी र हाम्रो चाहिँ सचेतनालाई चाहिँ हामीले निरन्तर नै राखेका छौँ।
हजुर, यदि सङ्क्रमण भइरहेको अवस्थामा चाहिँ पहिला कोभिडका लागि छुट्याएको अस्पतालहरूमा पनि बिरामीहरू राख्न सक्ने अवस्था पनि रहन्छ?
हजुर, किनभने यसको चाहिँ जटिलता भनेको चाहिँ एउटा श्वास प्रश्वास सम्बन्धी समस्या हो र निमोनिया हुने, र चाहिँ दोस्रो भनेको मस्तिष्क सुजन जुन भने इन्सेफ्लाइटिस भन्छौँ, जो चाहिँ हामीले कोभिडको लागि प्रयोग गरेका संरचनाहरू, त्यहाँका सरसामानहरूलाई नै हामीले चाहिँ तयारीको अवस्थामा राखेका छौँ र हाम्रा अस्पताललाई आइसोलेसन चाहिँ बेडहरू त्यही अनुसार चाहिँ तयार गर्न भनेर भनेका छौँ। र अर्को कुरा यसको ठ्याक्कै बनाले न खोप छ न मेडिसिन छ। यसका जुन लक्षण छन् लक्षणकै आधारमा ट्रिटमेन्ट गर्ने भएको हुनाले र सपोर्टिभ ट्रिटमेन्ट गर्ने भएको हुनाले कुनै पनि व्यक्तिमा शङ्कास्पद लक्षण देखिए वा अझ विशेष गरी हामी के भन्छौँ भने प्रायः जसो यसका लक्षणहरू जापानिज इन्सेफ्लाइटिस र जुन फ्लू भन्छौँ इन्फ्लुएन्जाहरू त्योसँग मिल्ने भावनाले त्यो सँगसँगै कुनै पनि मानिस पश्चिम बङ्गालबाट नेपाल भित्रिएको छ वा त्योसँग नजिकको सम्पर्कमा भएको छ भने त्यो चाहिँ शङ्कास्पद हुन सक्छ। त्यस्तो व्यक्तिलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हेलो 1115मा जानकारी गर्न वा जानकारी लिन हुन पनि हामीले त्यो लाइनलाई चाहिँ प्रयोग गरेका छौँ। त्यही अनुसार हामी कहाँ प्रदेश र स्थानीय तहमा भएका स्वास्थ्य संयोजक र स्वास्थ्य संरचनाहरूलाई पनि त्यसैमा पनि निगरानी राख्न पनि हामीले भनेका छौँ।
हजुर, अब अहिले अब जाडो महिना बिस्तारै बिस्तारै अब कम हुँदै गएको अवस्थामा चाहिँ सङ्क्रमण रोगहरूको विस्तार पनि हुँदै जान्छ, अन्य खालका सङ्क्रमण रोगहरूको विस्तार पनि जान्छ। यो बारेमा मन्त्रालयले कसरी हेरेको छ, अध्ययन के देखिएको छ?
हामी कहाँ चाहिँ प्रायः जसो डिजास्टर र इमर्जेन्सी र सङ्क्रमणहरूको चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर हाम्रा चाहिँ वर्षभरिका समयअनुसार कुन बेला कुन चाहिँ रोगको सङ्क्रमण बढ्न सक्छ र सङ्क्रमण भयो भने कसरी चाहिँ रेस्पोन्स गर्ने भनेर हाम्रा डिरेक्टिभहरू, गाइडलाइनहरू सबै छन्। त्यही अनुसार नै हामीले तयारी चाहिँ गरिरहेका छौँ। जस्तै चाहे हैजाको सङ्क्रमण फैलोस्, चाहे इन्फ्लुएन्जाको सङ्क्रमण फैलियोस्, चाहे मानव कोभिड, निफा होइन जस्ता सङ्क्रमण जुनसुकै फैले पनि वा कुनै ठाउँमा त्यो भन्नाले कुनै किसिमका डिजास्टर गयो भने पनि हाम्रो त्यो पूर्व तयारी चाहिँ त्यही अनुसार गरेका छौँ। र हामी निरन्तर चाहिँ एनडिआरआरएमएसँग पनि समन्वयमै छौँ, गृह मन्त्रालयसँग पनि समन्वयमै हुन्छौँ। हामीसँग सातवटै प्रदेशमा रहेको पिएचइओसीसँग पनि हामी समन्वयमै हुन्छौँ र 753वटै स्थानीय पालिकामा रहेको स्वास्थ्य संयोजकहरूसँग पनि हामी समन्वयमै रहने भावनाले सहकार्य सह अस्तित्व गर्दै नै हामीले त्यही अनुसार चाहिँ रेस्पोन्स गर्ने र म्यानेज गर्ने गरिरहेको।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। हामीले उहाँसँग पश्चिम बङ्गालमा केही स्वास्थ्य संवेदनशीलता देखिएको निपाह भाइरसको सङ्क्रमण नेपालमा विस्तार हुन नदिनका लागि कस्ता खालका पहल गरिएका छन् भन्ने विषयमा संवाद गऱ्यौँ।